मेरो नाम पृथ्वीराम डङ्गोल, म यस ललितपुर महानगरपालिका वडा नम्बर 21 का बासिन्दा र यस सिकाली बहुउद्देश्य सहकारी संस्थाका म अध्यक्ष। पहिले पहिले त हामीले चाहिँ यस अब खोकनामा पनि उत्पादन हुन्थ्यो र खोकना उत्पादनले पुग्दैन र विभिन्न यो छिमेकी गाउँ जस्तो फर्पिङ भयो, चालनीखेल, यता चापा गाउँ, यसो काठमाडौँको वरिपरिको गाउँबाट ल्याउँछौँ र त्यसपछि नपुगेको चाहिँ काठमाडौँ बाहिर जस्तो चाहिँ यो धादिङबाट विभिन्न जहाँ जहाँ चाहिँ तोरीको खेती हुन्छ, जहाँ जहाँ पाउँछ त्यसरी ल्याइन्थ्यो। यो तोरीको तेल चाहिँ अब हामीले सुरुमा चाहिँ तोरी ल्याउँछौँ। त्यो तोरीलाई सफासँग हामीले चाहिँ यसलाई निफाउँछौँ। हामी अब पुरा निफिनिसकेपछि त्यसलाई चाहिँ हामी मेसिनमा लगेर हामी त्यसलाई चाहिँ फुटाल्छौँ। नफुलाइकन त्यसलाई चाहिँ हामीले पकाउन सकिँदैन, त्यसलाई धुलो पार्छौँ। त्यस धुलोलाई लगेर चाहिँ हामी टाउमा चाहिँ ठुलो चाहिँ टाउमा चाहिँ पहिलो पटकलाई चाहिँ हामी करिब करिब 1 घन्टा लाग्छ। एक घानको लागि चाहिँ हामीले करिब एक घानमा हामी 20 किलोसम्म राख्छौँ। 20 किलो पकाउनलाई चाहिँ 1 घन्टा लाग्छ। त्यसपछि अनि त्यो तापक्रम बढिसकेपछि त्यो पकाउँदाखेरि चाहिँ मिनिमम चाहिँ 8 घन्टा चाहिँ हामीले पकाउनुपर्छ। फलामको एउटा चाहिँ झोलामा हाल्छौँ त्यसलाई चाहिँ। त्यसपछि यो कोलमा चाहिँ त्यसलाई हामीले खोलेर चाहिँ बिचमा चाहिँ राखेर त्यसलाई चाहिँ मान्छेले नै यसलाई चाहिँ यो यसरी हामी घुमाउँछौँ। घुमाइसकेपछि चाहिँ त्यसबाट बल्ल चाहिँ एकदम टाइट गर्नुपर्छ। त्यसलाई टाइट गरेपछि हामी अनि बल्ल तेल निस्किन्छ। दोस्रोपल्ट चाहिँ जुन त्यसलाई फेरि हामीले चाहिँ त्यसलाई च्याप्छौँ। च्यापेर निस्किसकेपछि अनि त्यसपछि पिना हुन्छ। त्यो पिनाबाट पनि अब यो मान्छेको पावरले चाहिँ त्यो जुन जति आउनुपर्ने तोरीकोबाट आउने तेल चाहिँ झोल चाहिँ नआउने भइसकेपछि हामीले चाहिँ अब आधुनिक प्रविधि यो चाहिँ हामीले दुईवटा मेसिन राख्छौँ। जुन त्यो मेसिनले चाहिँ दुईचोटि त्यसले च्यापिसकेपछि त्यसमा आउने करिब करिब 3देखि 4% चाहिँ थप तेल निस्किने भएर हामीले चाहिँ अहिले यो पिनालाई च्याप्नलाई मात्र हामीले त्यो आधुनिक मेसिन राखेर हामीले चाहिँ अहिलेसम्म सञ्चालन गरिरहेका छौँ।
हाम्रो यहाँ त्यो।